आज चाहिँ म मेरो जिरेनियमको रिपोर्टिङ गर्न गइरहेको छु है। अनि जिरेनियम चाहिँ यसपालि मेरो सबै खतम भयो नि त बर्खामा पानीले प्लस खुम्लेले है। अब यिनीहरू चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा त हुँदैन। मेरो त यो यहाँ त सानो बरन्डाको सेट छ कि पानी सबै आउँछ। यसपालि खत्तम भएर बल्ल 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 बोटहरू यतिको हुँदैछ है। बल्ल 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 एउटा दुईवटा फुल्न थालिरहेछ है। अनि यसलाई चाहिँ आज, यसलाई चाहिँ होइन, अरू एक दुईवटा छ कि मैले पहिला सारेकोहरू, तिनीहरूलाई चाहिँ म रिपोर्टिङ गर्छु। मेरो जिरेनियम चाहिँ अहिले चाहिँ यत्तिको बोट त मजाले हलहल्ती आइरहेछ। यिनीहरू चाहिँ रोज जिरेनियम हो। रोज जिरेनियमहरूको चाहिँ एकदम ठुलै हुन्छ क्या बोट। पहिलाको जिरेनियम हुन्थ्यो नि जुन हो त्यस्तै ठुलो हुन्छ। नभए हामीसँग चाहिँ प्राय प्राय यस्तो मिनीमा थियो क्या जिरेनियम, यस्तो मिनीमा थियो। यो जिरेनियम पनि मैले बोट बुढो भयो भनेर, पहिलाको बोट बुढो भयो भनेर पोहोर सारेको, एक सालमा यो पानीले कुटेर यस्तो भएको। अब चाहिँ बल्ल आउँदैछ, बल्ल पलाउँदैछ यिनीहरू। यिनीहरू कल्लो कल्लै सारेको हो है, सबै कलरको थियो। यिनीहरू चाहिँ सबै मिनी हो नि, खासमा मिनी जिरेनियम हो। बोट बुढो भयो भनेर पोहोर कति सारेको थिएँ होइन, तर त्यही खुम्ले पानी परेर खत्तम भयो। यहाँनिर चाहिँ यिनीहरू हुन्छ रोज जिरेनियमको चाहिँ बोटै ठुलो हुन्छ क्या। अनि जिरेनियम चाहिँ यिनीहरूको हो। यो चाहिँ मैले अस्ति उहाँ के अरे जावलाखेलको मेलामा तिनवटा बोट किनेको थिएँ होइन, दुईवटा चाहिँ पठाइदिएँ उता तराईमा, अनि यो एउटा चाहिँ राखेँ। हुन त यो कलरको मसँग पनि छ, त्यहाँ अस्तिको दिन सानो फुलिरहेको थियो, अहिले सिद्धिएछ क्या। अनि मैले चाहिँ बोटै अब त्यो एकदम ऊ भयो भनेर यो चाहिँ राखेँ। यसको चाहिँ मैले यो त्यत्तिकै उसमा राखेको छु, तर यो पोलीमै हो क्या। यसलाई चाहिँ राख्नु चाहिँ मैले यो प्लास्टिकको पट हालेर राखिदिएको छु, तर यो पोलीमै छ, पोलीमा छ। 200 रुपियाँ गोटा, यिनीहरू सस्तै नै पाएको हो क्या। किर्तिपुरको थापा नर्सरी छ यो कलरको मसँग चाहिँ। त्यो बोट एकदम ऊ भएर अहिले चाहिँ सानो फुलिरहेको थियो अस्ति चाहिँ। प्लास्टिकमा छ। यसको गर्ने है रिपोर्टिङ साथै यहाँ छ माथिल्लो जान दिदीकोबाट सानो ऊ दिनुभएको थियो, हेर्नु न यो नयाँ नयाँ कलरमा छ है यो, सेडिङमा छ होइन, व्हाइटमा पिङ्क पिङ्क सेडिङ सेडिङ कस्तो दामी छ नि। यसको नि रिपोर्टिङ गर्ने सानो पटमा। यो कलर कस्तो राम्रो छ नि त, यो पिङ्क पनि होइन होइन, व्हाइटमा पिङ्क पिङ्क सेडिङमा क्या। यो चाहिँ अब पुरानै हो र पनि अब ओरेन्ज र कस्तो राम्रो देख्छ नि। मेरो चाहिँ यस्तो रिपोर्टिङ गर्नुपर्ने धेरै छ क्या। पहिला मैले सानो सानो कटिङहरू लगाएको थिएँ नि, तिनीहरू छ कि। पहिला मैले कटिङ लगाएकोहरू चाहिँ यहाँ हेर्नु न, सबै मजाले सरेर फुल्नको लागि रेडी भएर चाहिँ अस्ति नै एक दुईवटा त फुल्यो पनि यिनीहरूमा। यहाँ पनि कोपिलाहरू लागिरहेछ। यो चाहिँ मैले ग्लासमा कटिङ लगाएको थिएँ नि, दुईवटा चाहिँ मऱ्यो, अरू यहाँ दुईवटा चाहिँ छ। मैले दुईवटा चाहिँ तराई नै पठाइदिएँ क्या त्यतिखेर, तुरुन्तै फेरि जाने मान्छे थियो र बाँच्यो बाँचेन त्यहाँ चाहिँ थाहा भएन। अनि यी यसरी छ रेडी होइन। अनि यो जुन मैले यो लगेँ नि रिपोर्टिङ गर्छु भनेर, यो र यो चाहिँ एउटै एउटै खालको भेराइटी रहेछ नि, मसिनो त्यो धर्के धर्के। यो चाहिँ हामीसँग पुरानै हो यो बोटहरू यस्तो भएर भएर, तर मैले पोहोर सारेको धेरै बोटहरू पोहोर सारिरहेछ, बोट बुढो भयो भनेर। जे भए पनि अब कसैले दुई दुई सालमा सार्छन् होइन, दुई तिन साल दुई तिन सालमा यिनीहरू सारिबस्नुपर्छ है, रिपोर्टिङ गरिबस्नुपर्छ, हाँगा भाँचेर सारिबस्नुपर्छ। म चाहिँ यहाँनिर यो चारवटा चाहिँ आज गरिसक्दिनँ होइन, यो गर्छु। तिनवटा गमला पट ठिक रेडी गरेको छु नि त। आज मैले तिनवटा पट रेडी गरेको छ है, यो तिनवटालाई गर्छु। अनि यो पट चाहिँ एउटा चाहिँ पुरानो, दुईवटा चाहिँ नयाँ पट रेडी गरेको छ। माटोकै पट रेडी गरेँ। यो पुरानो माटो थियो, अलिअलि पुरानो लगाएँ है। अब अलिअलि चाहिँ त्यही पुरानो माटो पटको लगाएँ। अब चाहिँ यहाँनिर चाहिँ मसँग यो किनेको नयाँ माटो छ, पोटिङ मिक्स क्या, राम्रो खालको किनेको छ। माथिबाट चाहिँ यिनीहरू लगाइदिन्छु। यो सबै यो के अरे भर्मी कम्पोस्टहरू है, निमको पिनाहरू, पर्लाइटहरू, भर्मिकुलाइटहरू, हड्डीको मलहरू सबै मिक्स गरेको अरे। अब चाहिँ यो सबै भर्ने होइन, यो चाहिँ त्यतिकै रोप्ने, मल सल केही पनि नलाइ रोप्ने अरे यो चाहिँ यसमा चाहिँ। तर म चाहिँ थोरै भर्मी लगाइदिन्छु, आफै पनि म भर्मी लगाइदिन्छु, किनकि यो चाहिँ अब मसिनो ऊ सारेको होइन नि त, भर्खरको कटिङ सारेको होइन, कटिङ सारेकोमा चाहिँ मलहरू नलगाउनु है भनेको सुनेको थिएँ है मलाई चाहिँ नर्सरीवालाले नै, यही माटो किनेकै ठाउँबाट, यो बनाएको माटो किनेकै ठाउँमा चाहिँ कटिङ सार्दा चाहिँ हामीले खासै मलहरू युज नगर्नु, त्यतिकै सार्ने भनिरहेको थियो। अब यो त तर मैले त कटिङ सार्दा नि त भर्मीहरू चाहिँ लगाइदिन्छु। भर्मी त अलिकति नरम नै हुन्छ नि त, अरूभन्दा स्ट्रङ हुँदैन होइन। तर यो त अब सारिसकेको हो, त्यसलाई अर्कोमा रिपोर्ट मात्रै गर्ने हो नि त। सो त्यही भएर म अलिकति चाहिँ लगाइदिन्छु मल। अनि यहाँनिर चाहिँ खरानीहरू पनि लगाएको छ अरे, तिनीहरूले नै यो उसको चाहिँ काम गर्छ होइन, फन्जिसाइडको। तर पनि मैले अलिअलि लगाइदिएँ, मेरो पुरानो गमलाको नि मिक्स गरेको थिएँ नि त यहाँ मुनि मुनि। खरानीहरू सबै मिक्स छ अरे कि यो पोटिङ मिक्समा, यो डाइरेक्टै रोप्ने अरे नि त। यसरी लगाइदिएँ अलिअलि। अहिले एकछिनमा मल लगाइदिन्छु। यसलाई चाहिँ अहिले धेरै माटो हाल्नु भएन नि त, त्यसको माटोसँगै रिपोर्ट गर्ने हो क्या। यो चाहिँ अब यस्तो फुल्छ नि त, यसको फुल्ने सिजन आयो हो नि त। अस्ति बर्खामा पनि फुल्छ कि अलिअलि, तर बिसाउँछ भनौँ न बर्खामा धेरै जसो। बर्खामा पनि फुल्छ यिनीहरू। तर यिनीहरूलाई चाहिँ यस्तो है, रेनी सिजनमा बर्खामा चाहिँ अब धेरै घाम पनि यिनीहरूलाई चाहिँदैन, धेरै घाम चाहिँदैन, 2-3 घन्टा घाम भए पुग्छ। साथै डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है। मेरो चाहिँ अब त्यस्तो धेरै सेडहरू छैन नि त, अलिकति त्यो बरन्डाको देखाउँछ यहीँदेखि साइडमा छ होइन जिरेनियमहरू, अनि बरन्डाको अलिकति माथि सेड छ है, ऊ परको सेड। त्यसले गर्दा हो अलिकति पानी ठुलो आयो अथवा छर्के पानी आयो भने सबै भिजिहाल्छ। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ पहिला चाहिँ जिरेनियम नै राखेको थिएँ, अनि पछि मैले भदौवा मात्रै त्यसलाई चाहिँ ऊ पर माथिको सेडमा सारेँ। सेडको हाम्रो त्यो सिमेडियमहरूलाई त पानी डाइरेक्ट भए पनि केही हुँदैन, अनि सिमेडियमहरू ल्याएँ। एउटा पट चाहिँ पुरानै छ है, यसको यो पातहरू सबै फालिदिने। यो चाहिँ आफै गरेको, माथि दिदीकोदेखि ल्याएको है सानो कटिङ, अनि आफै सारेको। यसको पातहरू चाहिँ झिकिदिने, यो बुढो भएको पातहरू। अब यिनीहरू फुल्छ, दामी फुल्छ। यहाँ हेर्नु न यसको बर्ड्सहरू कति आएको छ है कोपिला, दामी फुल्छ। अब यिनीहरूको सिजन हो नि त, खास यिनीहरू बाह्रमासे फुल्नै हो क्या। रेनी सिजनमा पनि पानी डाइरेक्ट पानी पर्ने ठाउँमा छैन भने चाहिँ एकदम यिनीहरू मजाले फुल्छ। अब त झन् यो पछि वैशाख जेठसम्मै यस्तो फुल्छ है। यसलाई रिपोर्ट मात्रै गरेको हो कि माटोसँगै। अनि कटिङ सार्ने हो भने अब यो सिजन कटिङ सार्ने चाहिँ एकदम पर्फेक्ट सिजन भएको छ है। यो कटिङ लगाउने हो भने चाहिँ अब एकदम पर्फेक्ट टाइम हो नि, कार्तिकदेखि सुरु भएको है। कार्तिक, मङ्सिर, पुस, माघ, यो जाडो महिनाभरि पनि लाउँदा हुन्छ। तर अब त्यतिखेर पुरा फुलेको हुन्छ नि त, खाली हुँदैन क्या त्यति, सबै ब्रान्चमा फुल लागेको हुन्छ। त्यो भएर अलिकति अब कटिङ काट्न पनि अलिकति माया लाग्छ नि त। मैले यहाँनिर चाहिँ यो आफै मिक्स गरेको आफ्नै यो भर्मी कम्पोस्ट है। यो पिना चाहिँ थोरै छ, एक्सेलको ढुटोहरू यो मैले आफै बनाएको, थोरै लगाइदिन्छु यसरी साइड साइडमा। यो मलहरू पनि हुन त यो त एकदम नरम मल हो, र पनि डाइरेक्ट हामीले जराहरूतिर चाहिँ अलिकति मल दिनु हुँदैन भन्छ नि। तर अब कटिङ्स लगाउँदा चाहिँ हामीले मल दिनु हुँदैन अरे नर्सरी। उहाँ यो मलाई जुन यो मैले लिएँ नि पटिङ मिक्स, उहाँले भन्नुभएको मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो क्या, मैले कटिङ सार्दाखेरि यो पटिङ मिक्समा कटिङ सार्दाखेरि उहाँले यहाँ त पुरा यो पटिङ मिक्समा मलहरू छ, फर्टिलाइजरहरू होइन। हामी त अब त्यसरी उहाँको एकछिन नर्सरीको नामै बिर्स्यो, बानेश्वरमा छ उहाँको नर्सरी। कटिङ चाहिँ मल बेगर लगाउने हो, सादा भन्दै हुनुहुन्थ्यो। ल यसरी नै रिपोर्ट गरेँ है। यसलाई चाहिँ यसको पातहरू मुनि माटो भेट्यो भने अलिकति फङ्गस आउने हुन्छ, हामीले चुट्याउँदा नि हुन्छ। अब यसलाई गर्छु। यो पनि मैसँग भएको, मैले नै गरेको यिनीहरू सबै है। बोटहरू साह्रो मर्नु आँट्यो भनेर अस्ति नै एउटा सर्ट भिडियो पनि गरिहाल्ौँ न। अब मैले यसको पनि गरिसकेँ रिपोर्टिङ, सर्ट भिडियो बनाएँ क्या। अब यसको गर्छु, सर्ट भिडियो बनाएँ।
हामीले चाहिँ अब त्यो फुटेको गमलाको टुक्रा टुक्री, इँटाको टुक्रा टुक्री छ भने यो गमलाको मुनि फेद हुन्छ नि, यस्तो एउटा होल हो, त्यतातिर लगायो भने चाहिँ यिनीहरूमा हावा पनि खेल्छ क्या, हावा खेल्न पाउँछ, साथै पानीहरू जम्दैन भनौँ न। अब अहिले चाहिँ माटो बगेर जाने चान्स हुन्छ त्यो होलदेखि होइन, त्यो अनि इँटाको टुक्रा टुक्री, गमलाको टुक्रा टुक्री लगायो भने चाहिँ त्यसले रोक्छ। साथै अब पछि चाहिँ अब यिनीहरू बोटहरू ठुलो भएर रुट बाउन्ड हुन्छ नि, त्यतिखेर चाहिँ अब पानी जम्ने चान्सेस हुन्छ नि, त्यो पनि रोक्छ क्या, त्यो पनि रोक्छ। छ भने लगाएको राम्रो। मैले चाहिँ अलरेडी लगाइसकेको थिएँ अघि नै, मैले पुरानो माटो गमलाको लगाएको हो अलिअलि, त्यो भएकोले गर्दा अघि रेडी गरिराखेर देखाइनँ। आमामा यी हेर्नु न, फुस्की नै गयो, मर्दैन तर अब त। ल पुरानै माटो लगाइदिउँ न, यसलाई अलिक साइड साइडमा यसो गरेर मल पनि आज अलिअलि मल पनि लगाइदिने हो। अब यिनीहरूको फुल्ने सिजन आयो नि त मजाले। अनि पानी चाहिँ अब हामीले यिनीहरूलाई डेली नै दिने है। अब पछि पुस माघमा त 2-3 दिनमा एकचोटि दिए पनि हुन्छ, चिसो हुन्छ नि त। तर अब अहिले चाहिँ डेली नै, तर थोर थोरै दिने है, थोरै थोरै जेमा पनि पानी चाहिँ दिने, तर एकदम कम्ती, जुनै प्लान्टमा पनि बरु डेली दिने, एकदम कम्ती दिने है। अब यो जिरेनियमहरू त अब तराईतिरको गर्मीमा त हुँदैन क्या, पिल्सेरै मर्छ। हुन त अब 3-4 महिना 5-6 महिना त हुन्छ, अनि फेरि धेरै गर्मी हुन्छ नि, त्यो जेठसम्म त हुन्छ, भदौमा हप्पपी हुन्छ नि, त्यतिखेर पिल्सेरै मर्छ क्या। एकदम साह्रो छ जोगाउन, हुन्छ हुनु त, यसो उत्तरतिर राख्यो भने होइन, नर्थ फेस गरेर राख्यो भने हुन्छ, दक्षिण फेस गरेर चाहिँ राख्नु हुँदैन है फेरि। यस्तो घाम आउँछ नि त तराईमा त गर्मी हुन्छ, त्यस्तै घाममै नराखे पनि यो भित्रभित्रै आफै पिल्सिन्छ कि यिनीहरू गर्मीले। ल यसरी रिपोर्ट गरेँ, अब म यसलाई उतै लगेर राख्छु। ल मैले यिनीहरूलाई चाहिँ रिपोर्ट गरिसकेँ। अब यिनीहरूलाई चाहिँ अहिले चाहिँ दिनभरिको घाममा आउने ठाउँमा चाहिँ राख्नु हुँदैन है, यसो हल्का सेट सेटमै राख्नुपर्छ 4-5 दिन एक हप्तासम्म चाहिँ। हुन त माटोसँगै रिपोर्ट गरेको छ र पनि अलिकति सेट सेटमै राख्नुपर्छ है। मैले चाहिँ यिनीहरूलाई यहाँ चाहिँ बिहानको चाहिँ अहिले जाडोमा चाहिँ यसो 1-2 घन्टाको घाम मात्रै लाग्छ, धेरै लाग्दैन कि यहाँनिर। यसो पानी पनि लगाइदिने होइन अलिअलि। अनि म अरू फुलहरूमा मल पनि लगाउँछु। अब यसमा चाहिँ अहिले भर्खर रिपोर्ट गरेकोमा चाहिँ थोरै थोरै पानी दिन्छु होइन, अरूमा चाहिँ भरे पानी दिन्छु। मल पनि लगाइहाल्नु पऱ्यो, फर्टिलाइजर अलिअलि। हामीले अर्को झिझिरीले लाउँदा नि हुन्छ होइन, मैले चाहिँ यतिकै मगले लगाइदिइरहेको छु। अब म चाहिँ अलिअलि मल लगाइदिन्छु है। म चाहिँ प्रायः हातै युज गर्छु कि, अब जस्तै हामीले विषादीहरू के केहरू चलाएको छ भने चाहिँ ग्लोभ्स नलाइ हुँदैन है। अब यिनीहरू चाहिँ म प्रायः प्रायः सबै अर्ग्यानिक नै युज गर्छु नि त, यहाँ पिनाहरू यो भर्मीहरू, त्यो भएकोले गर्दा केही पनि हुँदैन, असर पर्दैन। नभए विषादीहरू चाहिँ अब चलाउनु हुँदैन। जस्तै अब फन्जिसाइड छ नि सापको, त्यो पनि अब अर्ग्यानिक त होइन होइन, हो त्यस्तोहरू छुँदाखेरि चाहिँ हामीले धेरै हातै चलाउनु हुँदैन क्या। मेरो चाहिँ हातै गइहाल्छ, ग्लोभ्सहरू त छन् त, र पनि मलाई किन किन हातै एकदम सजिलो लाग्छ क्या। अब यहाँ अलिअलि मैले चाहिँ गोड्नु पर्ने पनि हुन्छ यहाँनिर, यस्तोहरू लिसकेकोहरू पनि यस्तोहरू सबै हामीले झिक्नुपर्छ है। ल त्यो कुटे चाहिँ अलिकति ठुलै छ कि मेरो, यसरी नै सिङ्काले गोडिदिँदा भइहाल्छ। मलिलो त मलिलै छ, अरू बेला पनि म लगाइबस्छु, किनकि यो जिरेनियमलाई त झन् अलि लाउनुपर्छ क्या अलिकति। यो चाहिँ अब फुल्छ नि त, अब जहिले जहिले धेरै फुल्नेलाई चाहिँ अब महिनै पछि लाउनुपर्छ है। यसको केयर टिप्स भनेको यही हो, जिरेनियमलाई चाहिँ हामीले सकभर भयो भने चाहिँ महिनै पछि मल दिएको राम्रो होइन। अनि अब डाइरेक्ट बर्खामा रेनी सिजनमा डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। प्लस यस्तो रहेछ हौ अहिले चाहिँ मलाई त्यो अब गर्दा गर्दा अनुभव भएको, खुम्ले चाहिँ नआए पनि हामीले एकचोटि चाहिँ रेनी सिजनमा खुम्लेको औषधि चाहिँ लगाएकै बेस्ट है। जिरेनियमलाई खुम्लेले साह्रै, मलाई जिरेनियममा खुम्लेले जहिले सताउँछ क्या। खुम्ले चाहिँ यसो एउटा त्यस्तोमा देख्यो भने अथवा देखेन भने पनि अलिअलि खुम्लेको झोलमल अथवा त्यो धुलो पनि पाउँछ, त्यस्तो ल्याएर दिएकै राम्रो। सजिलो छ यसको केयर टिप्स। फुलिदिन्छ, यति फुलिदिन्छ, यति फुलिदिन्छ। अब मैले सबैमा चाहिँ मलजल गरिसकेँ, जल चाहिँ गरेको छुइनँ, अहिले एकछिनमा गर्छु है। यही हो बर्खामा चाहिँ रेनी सिजनमा चाहिँ नि यिनीहरूलाई अब हामीले चाहिँ खुम्लेको दबाई पनि हाल्नुपर्ने रहेछ है। खुम्लेको दबाई पनि अलिअलि हाल्नुपर्छ होइन। अनि यिनीहरू चाहिँ अब फुलिबस्छ। अब यिनीहरूलाई महिनै पछि हामीले फर्टिलाइजर अलिअलि दिनुपर्छ। अर्ग्यानिक नै दिएको राम्रो है, अर्ग्यानिक दिएको राम्रो। अब मेरो यो भोलि पर्सि अब के कस्तो हुँदो रहेछ हजुरहरूलाई देखाउँछु। यिनीहरू अब एक महिना पनि लाग्दैन यिनीहरू सबै फुल्नको लागि। यहाँ अब सबै फुल्छ नि त मजाले, महिना दिन पनि लाग्दैन। हुन त अस्तिदेखि एउटा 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 त फुलिरहेछ, एउटा दुइटा एउटा दुइटा फुलिरहेछ। यही हो, मैले रिपोर्टिङ गर्नै पर्ने थियो अनि रिपोर्टिङ गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो है यो मेरो भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.